चाहिँ पुरानो मुद्दा कार्यान्वयन गर्नका लागि पक्राउ गरेको भनेर हामीले कुरा बुझ्यौँ र हामी पनि त्यही बुझ्न नै आएका थियौँ किन पक्राउ गर्यो त्यो पनि अकस्मात किन पक्राउ गर्यो होइन।
हजुर हजुर
यो पनि एकीकरण हुन लागेको हाम्रो कार्यक्रम प्रज्ञा प्रतिष्ठानमा थियो, 10-15 मिनटपछि घोषणा हुने कार्यक्रम थियो।
हजुर हजुर हजुर
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यस्तो कार्यक्रमको मुखमै आएर पक्राउ गर्नु त एकदम होइन, यो लोकतान्त्रिक प्रक्रिया नै भएन एक हिसाबले।
हजुर।
यो 2-4 दिन अगाडि पनि किन गरिएन, पछाडि नै किन गरिएन, ठ्याक्कै एकीकरण हुने दिनमै किन गरिएन?
आजै पत्र गएको भन्ने सुन्नमा आएको छ।
त्यही त आज नै पत्र लेखिएको छ होइन सर्वोच्चबाट।
हजुर हजुर हजुर
यति रफ्तारमा भएको छ नि सबै काम।
हजुर
भनेपछि यो त एकदम एकीकरणप्रति लक्ष्य थियो, स्पष्ट रूपमा देख्न सकिन्छ।
हजुर
त्यो पनि कार्यकर्ताहरूको त्यहाँ जम्मा भएर होइन, उत्साहित भएर झन्डा फहराइरहेका थिए त्यो बेलामा चाहिँ। यो त कस्तो देख्यो भन्दाखेरि हामीले चाहिँ आफ्नो अधिकार माग्नै नहुने, बोल्नै नहुने, पार्टी खोल्नै नहुने, पार्टी एकीकरण गर्नै नहुने, बलियो बन्न नै नहुने किसिमको अलोकतान्त्रिक व्यवहार देखियो। त्यही भएर हामी यसलाई परास्त गर्नका लागि भए पनि एकीकरण गरेरै छाड्छौँ, अगाडि बढ्छौँ।
हजुर।
सङ्घर्ष जनताले, पुरा देशले आज हेरिराखेका छन् कि हामीमाथि कस्तो खालको दमन भयो, कस्तो खालको राज्यले नीति लियो, त्यो पुरा देश आम जनताले देखिराखेका छन् कि पुरा जनताको नजर थियो यसमा चाहिँ।
यसरी अब आम माफी दिएका व्यक्तिलाई फेरि पुनः पक्राउ गरिरहनुले चाहिँ के कुराको सङ्केत गर्छ अध्यक्षज्यू?
होइन, म तपाईँलाई एउटा कुरा मात्र भन्छु, यो ल केही कुरा प्रक्रिया नै थियो, 5 दिन अगाडि पनि गर्न सकिन्थ्यो नि, नयाँ कुरा त होइन, 5 दिन पछाडि पनि गर्न सकिन्थ्यो नि।
हजुर हजुर।
यो एकीकरण कार्यक्रम गर्ने घटनास्थलबाट किन पक्राउ गरियो, आजै किन गरियो, आजै पक्राउ, आजै आदेश किन जारी भयो? यो धेरै, यो नेपालकै इतिहासमा भन्छु यो धेरै ठुलो प्रश्नवाचक चिन्ह रहनेछ र यसले चाहिँ एकदम नेपालमा कस्तो खालको शासन व्यवस्था थियो झकझक्याइरहनेछ।
एकदम
यो आदिवासी जनजाति समुदाय, थारू समुदाय, मधेसी, मुस्लिम, दलित लगायतमाथि कस्तो खालको दमन भइराखेको छ भन्ने कुरा यसले इङ्गित गरिराखेको छ। ढिलो होइन, ढिलो त अब के छ भने मान्छेहरू बाहिर आउँदै थिए, त्यो भएर स्वाभाविक रूपमा 1-2 घन्टा ढिलो त हामी अस्वाभाविक मान्दैनौँ। सबैलाई उत्साह थियो, आउँदै हामी पनि सबैजना आउन दियो, त्यसपछि कार्यक्रम गरौँला भनेरै सबै तम तयार थियो। र रेशमजी पनि कागज लिनको लागि, त्यो हस्ताक्षर गर्नुपर्ने कागज लिनको लागि बाहिर निस्किँदाखेरि ठ्याक्कै पक्राउ गरिएको। मैले अहिले भेटेर आएँ, त्यहाँ उहाँलाई सिधै अब हेर्नुहोस्, सिधै दिल्ली बजार कारागारमा ल्याइएको छ। त्यसको विषयमा त अब कानुनविदहरूले के के प्रक्रिया छ त्यो हेर्नुहोला। म चाहिँ तर यो सरासर यो आदिवासी जनजाति, दलित, मधेसी, मुस्लिममाथि यो सरासर अन्याय भइराखेको, दमन भइराखेको भन्ने कुरा बुझ्छु। धन्यवाद।
अब रेशम चौधरीजी को कैद जीवनै सुरु गर्ने भन्ने हिसाबले पत्रमा लेखिएको रहेछ।
उहाँ अब यो देशको नेल्सन मण्डेला बनिसक्यो, यसमा कुनै सन्देह छैन।
हजुर
देशले नै उहाँले नेल्सन मण्डेला बनाइसक्यो। म त्यही भन्न चाहन्छु। हुनसक्छ आजै पनि घोषणा हुनसक्छ, पछि पनि घोषणा हुनसक्छ, त्यो अहिले बैठक बसेर हामी छलफल गर्छौँ।
हजुर। उहाँभित्र रहे पनि पार्टी चाहिँ एक हुन्छ भनेपछि।
उहाँकै निर्देशनमा, उहाँकै अब के निर्देशन हुन्छ अझ पनि बुझ्न पठाएका छौँ, छलफल गरेर एकछिनमा हामी त्यो गर्छौँ।